विशेष यो जुन चाहिँ आज EPS चर्चको सोसल सर्भिस विङले जुन चाहिँ प्लान्टेसन ड्राइभ र क्लिनलिनेस गर्नुभयो, त्यसको लागि म फर्स्ट अफ अल त अब एज अ मेयर अब गान्तोक म्युनिसिपल कर्पोरेसनको एरियामा यसरी सफाइ र प्लान्टेसनको कुरा अगाडि लिएर उहाँहरू आइदिनु भयो, त्यसको लागि म एकदमै मेरो पर्सनली पनि र GMC को तर्फबाट उहाँलाई एकदमै धन्यवाद चढाउन चाहन्छु है। र तपाईँले जुन चाहिँ क्वेसन गर्नुभयो यसको लागि यो अब जुन चाहिँ प्लान्ट आज लगायो है, हामीले जुनै कुरामा पनि प्लान्टेसन जुनै पनि कन्स्ट्रक्सन भन्छ है, अब मेन चाहिँ मेन्टेनेन्स हो सबैभन्दा ठुलो है। आज त रोप्यो सबै आएर, धेरैजना आएर रोप्यो, एउटा जोसमा रोपेर गयो, भोलिदेखि हेर्ने हुँदैन है। र त्यसले गर्दाखेरि अब हामी विशेष धेरै कुरामा जस्तै यो कतिवटा रोड प्रोग्राम गर्ने प्लान गरिरहेको छौँ है, जतिवटा झोडाहरू छ है, झोडाको इस्युजमा पनि आइरहेको छ। यो जतिवटा रोड ब्युटिफिकेसनमा अब प्लान्टेसन जहिले पनि गरिरहेकै छौँ है। जबदेखि मैले मेरो एक्सपिरियन्समा है, हाम्रो गभर्मेन्ट आएकोदेखि अनरेबल CM साहबले है धेरै स्किम्सहरू, धेरै प्रोग्राम्सहरू है, प्लान्टेसन ड्राइभहरू गर्नुभयो। तर कतिवटा ठाउँमा यो केयर नभएर नबाँचेको स्थिति पनि आइरहेको छ है। र यसको लागि हामीले के प्लान गर्दैछौँ भने अब हामी एउटा अफिसमै एउटा प्रोग्राम गरिराखेर लन्च गर्ने कतिवटा कुरो जग्गालाई चाहिँ एडप्सनको लागि। अब जस्तै आज पनि उहाँले EPS चर्चकोहरूले भन्नुहुँदै थियो है, हामीलाई यो उयो गरिदिनु भयो भने हामी एडप्ट गर्छ, अब सधैँ नै हामी केयर गर्ने भन्ने एउटा कुरा आइरहेको छ। यसरी नै हामीले यो जतिवटा रोड छ, अब my city my support भनेर पहिला हामीले GMC एउटा प्रोग्राम गरेको थियो है। आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो प्रपर्टीको अगाडि जतिवटा स्ट्रेसहरू छ है, कतिजनाले यो पहिला लास्ट भिजिलेन्स डिपार्टमेन्टले एडप्सन उहाँले गर्नुभएको थियो है। र धेरै यहाँ मुनि पनि फुलहरू प्लान्टेसनहरू धेरै भयो, माथिदेखि तलसम्म उहाँले यो स्ट्रेसलाई हेर्नुहुँदै थियो है एक दुई वर्षको लागि। सो आज फेरि अब EPS चर्चले एडप्सनको लागि कुरा गर्नुहुँदैछ, हामी त्यसको लागि हेर्नेवाला छौँ है, के हुन्छ को कुरा गर्दैछौँ है। किनभने अब फर्स्ट एन्ड फरमोस्ट त मान्छेको until and unless behaviour change भएन भने it's not possible सफा हुनुको लागि। किनभने अब जति सक्दो GMC को हाम्रो सफाइ मित्रहरूले गरिरहनु भएको छ, डेली सफा गरिरहेको छ है। र अहिले त अब धेरै कम्युनिटी, धेरै एसोसिएसन, कन्सर्न सिटिजन भएर ओनरसिप लिएर यसरी आज हेर्नुहोस् है, यति धेरैजना अब पार्टिसिपेसन यो सफाइको लागि आइपुगेको छ है। अब उहाँहरू यतिजनाले गर्दाखेरि त मलाई आज कस्तो फिल भए पनि सायद हाम्रो त्यो ब्याकयार्डको जुन चाहिँ झोडामा मैलाहरू झारेको छ त्यो पनि भोलिको दिनमा सफा हुन्छ जस्तो मलाई आज फिल पोजिटिभ एउटा भाइब्स आयो है। र यस्तो नि अब झोडा त हामीले एभ्री सिजन सफा गरिरहेको छ है, तर म सबैलाई भन्नु चाहन्न विशेष अब कोही मान्छे अझै पनि यो बिहेभियर चेन्ज ल्याउनुको लागि है, नो डाउट डिपार्टमेन्टले अहिले अब पहिला हेरेर त धेरै कन्भिनियन्ट बनाएको छ गाडी, मान्छेहरूको आफ्नो पब्लिक अब है, CM साहबले जहिले पनि डाइरेक्सन के दिनुहुँदैछ भने पब्लिक कन्भिनियन्टलाई हेर्नुहोस्, डिपार्टमेन्टले काम गर्दा पब्लिक कन्भिनियन्ट, पब्लिकलाई कुन चाहिँ टाइम गर्दाखेरि उहाँलाई मैला फ्याँक्नु सुविस्ता हुन्छ भनेर यो भन्नुभएर लास्ट टेन्योरमा I was deputy mayor गरेर मैले सर्भ गरेँ है। त्यति बेला सरले भन्नुभएको थियो है, र टाइमलाई पब्लिक कन्भिनियन्टलाई एकदमै ध्यान दिएर टाइम मिलाउनु र ताकि उहाँले चाहिँ मैला फ्याँक्नु सजिलो होस् भनेर। तर अब डोर टु डोर कलेक्सनहरूको कुरा छ है, यो पोसिबल छैन। डोर टु डोर भनेको एउटा घर आँगनमा पुग्नुको कुरा हो नि, अलिकति आफैले यसो लिएर ड्रप गरिदिनु पर्ने हो। र हामीले सबैले भन्यो कि बिहान चाहिँ अब बजार, सहर बजारमा प्रायः मान्छे बिहान चाहिँ सुतेको हुन्छ, सो उनीहरूले मैला फ्याँक्नलाई अलिकति अब प्रब्लम मान्छ है, स्टुडेन्टहरूको पनि त्यही कुरा आयो। सो हामीले राति कलेक्सनको हालेको छ। नो डाउट अहिले हाइवेमा त अलमोस्ट सल्भ नै छ र कति जग्गा चाहिँ अझै पनि अब म यहाँबाट अझै पनि म एज अ मेयर अब हाम्रो जति कर्पोरेसनभित्र रहनुहुने जति पनि अब हाम्रो सिटिजनहरू हुनुहुन्छ है, तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु है, बरु घरको दैलोमा राखिदिनुहोस् मैला है, लगेर झोडामा नहालिदिनुहोस् भनेर। किनभने अब डिजास्टरको मेन सोर्स त एउटा पानी है, झोडा पहिला धेरै धेरै थियो, अहिले धेरै घटेर गएको छ है। र भोलिको दिनको फ्युचरको लागि जुनै डिजास्टर पनि झोडाबाट हुनेवाला छ है। सो झोडामा चाहिँ अब हाम्रो पानीलाई जाने बाटो एउटा झोडा राखेको छ, त्यो झोडामा चाहिँ पानीलाई फ्री फ्लो गर्नु दिनुहोस् भनेर म रिक्वेस्ट पनि गर्न चाहन्छु। र फेरि पनि हामी त्यो झोडाहरूलाई पनि एडप्सन गर्ने हामी फ्युचर प्लान गर्दैछौँ है। धेरैजना छ यस्तो अगाडि सोसाइटीमा राम्रो काम गर्नुको लागि अगाडि बढ्नेहरू है। र जति पनि जतिजना छ, म आज यहाँबाट भन्नु पनि चाहन्छु है, जसलाई पनि जहाँ जहाँको आफ्नो स्ट्रेसको झोडा एडप्सन गर्नुहुन्छ है, तपाईँहरू अगाडि बढ्नुहोस्। हामी डिपार्टमेन्टबाट के गर्नु छ, हामी एकदमै 100% सपोर्ट दिएर गर्ने र सबैले अब यो खालको सोच ल्याउनु पऱ्यो है। Government property is our property भन्ने एउटा मेन्टली के अरे माइन्डसेट गर्नु पऱ्यो कि आफ्नो घरभित्र त यति बेसी मैला सफा गर्छ है, जुत्ता लाउनु पनि दिँदैन कतिजनाको घरमा है। तर त्यही कुरालाई बाहिर पनि सोचिदियो भने हामीले जुत्ता घरभित्र लाउँदा पनि हुने खालको एउटा माहौल बनाउने। कतिजनाले टाइम मेन्टेन गरिदिँदैन नि। टाइममा चाहिँ हाम्रो एकदमै के अरे डोर टु डोर कलेक्सन जाने भन्दाखेरि अब घरको दैलो दैलो होइन, घरदेखि अलिकति छेउछेउमा उहाँहरूले जुन चाहिँ ठाउँमा राख्छ त्यो ठाउँमा, त्यो ठाउँ राख्नुको लागि एउटा टाइम त चाहियो नि। अब हामी त एउटा एज अ ह्युमन बिङ है, त्यति त मेन्टेन गरिदिनु पऱ्यो नि। अब जनावरलाई त आजकल सिकायो भने धेरै कुरो सिक्छ है। र हाम्रोमा चाहिँ अब त्यो सर्भिस चाहिँ दिइरहेको छ, डोर टु डोर कलेक्सनको ब्याकप्याक पिकरहरू हुन्छ है। उहाँहरू यस्तो टाइममा बिहान उठेर गएर गाउँ गाउँदेखि उठाउँछ है। तर आज 250 दिँदाखेरि यति बेसी कम्प्लेनहरू, अब सबैले होइन, धेर थोर छ त्यस्तो कम्प्लेन गर्नेहरू है। तर 250 चाहिँ not only त्यो ब्याकप्याकहरूलाई मात्रै होइन, त कतिवटा यो गार्बेजको इस्युजहरू लिएर सिस्टमहरू धेरै छ है। पहिला मैले पनि धेरै कुरा बुझेको थिएन, अहिले तर गार्बेजको कुरामा जाँदै जाँदा 250 is nothing, अब कुरै नै गर्नु पऱ्यो भने। तर 250 दिने ठाउँमा त हामीले हाम्रो त्यो जुन चाहिँ सफाइ कर्मचारी जुन चाहिँले बिहान मैला है, हाम्रो फोहोर मैला उठाउनेलाई त 250 छोडेर त एक्स्ट्रा पैसा दिँदा पनि फरक पर्दैन है, अब कुरै गऱ्यो भने चाहिँ।